हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर? सबैजना साथीहरूको सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज चाहिँ साथीहरू यति राम्रो ठाउँमा आएको छ है साथीहरू। म चाहिँ हेर्नु त साथीहरू, गाईबस्तु चराउन आएको है साथीहरू। देख्नुभयो नि, यहाँ गाईबस्तु चराउन आएको साथीहरू। तपाईँहरू पनि गाईबस्तु सानोमा चराउनु भएको भएन साथीहरू, जानकारी गराउनु साथीहरू। को को साथीले चाहिँ सानोमा गाईबस्तुहरूलाई चराउनु भयो साथीहरू है, तपाईँहरूले चराउनु भयो कि भएन कमेन्ट पनि गर्नु होला साथीहरू। यति राम्रो ठाउँ छ साथीहरू, हेर्नु त कस्तो राम्रो ठाउँ लाग्यो कि साथीहरू मलाई चाहिँ। र यहाँ गाईबस्तुहरू पनि फाटाफुट्टा फाटाफुट्टा चरेको देख्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँमा पक्कै पनि तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ है साथीहरू। र गाईबस्तु चराउनुको मजा नै फाल्टो हुन्छ साथीहरू। देखिरहनु भएको छ नि साथीहरू, यता पर पर छ, यस्तो राम्रो ठाउँ छ साथीहरू। हेर्नु त, यो ठाउँमा पक्कै पनि तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ अनि यहाँ आएर चाहिँ फोटो खिच्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ नि साथीहरू, तपाईँहरू आउनुभयो भने चाहिँ पक्कै पनि रमाइलो पनि हुनेछ है साथीहरू। त्यसकारण चाहिँ सबैजना साथीहरू आउनु होला है साथीहरू। र आज चाहिँ तपाईँ भनिहालेँ नि साथीहरू, गाईबस्तु चराउन आएको साथीहरू, पछाडि गाईबस्तुहरू पनि देखिरहनु भएको छ होला साथीहरू तपाईँहरूले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ सानो हुँदाखेरि बालापनमा चाहिँ साथीहरू कतिको गाईबस्तुहरू चराउनु भयो साथीहरू होइन, त्यसलाई जानकारी पनि गराउन सक्नुहुन्छ। यता पछाडि यति धेरै गाईबस्तुहरू हुनुहुन्छ, यहाँको छरछिमेकीहरूले पाल्नु भएको रहेछ कि साथीहरू। मलाई पनि यसो आएर चाहिँ यहाँ आएर चाहिँ भिडियो बनाउनु मन लाग्यो, त्यही भएर पनि भिडियो बनाइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। र विशेष गरेर चाहिँ यो ठाउँ पछाडि देखिरहनु भएको छ, यति राम्रो ठाउँ देखिरहनु भएको छ साथी है तपाईँहरूले, पक्कै पनि राम्रो ठाउँ छ। यो ठाउँमा विशेष गरेर चाहिँ फुटबल ग्राउन्ड पनि रहेछ साथीहरू। यहाँ चाहिँ अब अहिले भर्खर भइरहेको फुटबल ग्राउन्ड पनि रहेछ, तर यहाँनिर गाईबस्तुहरू पनि चराउनु हुँदैछ क्या साथीहरू। त्यसकारण चाहिँ आज चाहिँ म यसो यो बाटो छिर्दै थिएँ कि साथीहरू, यहाँ तल छ नि गाई कुदाउँदै गर्नुहुन्छ नि गाडीहरू, यो बाटो छिर्दै थिएँ। त्यतिकैमा मलाई पनि यो पछाडिको भिडियो चाहिँ बनाउन मन लाग्यो क्या साथीहरू। यति राम्रो सुन्दर ठाउँ छ होइन। अनि तपाईँहरू यस्तो ठाउँमा चाहिँ आएर है साथीहरू, तपाईँहरू देखिरहनु भएको छ नि कस्तो राम्रो ब्याकग्राउन्ड छ हेर्नु त साथीहरू। गाईबस्तुहरू चराइरहनु भएको छ, देख्न सक्नुहुन्छ। यतापट्टि पनि यस्तो ठाउँ छ साथीहरू होइन। आकाशमा चाहिँ हल्का हल्का बादलहरू आइरहेछ, सायद पानी पर्छ कि जस्तो छ बेलुका चाहिँ, तर केही छैन साथीहरू। यति राम्रो ठाउँमा आएर चाहिँ एकदमै भिडियो बनाउनु पाउँदा चाहिँ मलाई एकदमै राम्रो लागेको छ है साथीहरू। र भिडियो बनाउने क्रममा साथीहरू कति धेरैजना साथीहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो है, अलिकति नयाँ नयाँ ठाउँमा गएर पनि भिडियो बनाउनु भन्ने कुरा पनि गरिरहनु भएको थियो साथीहरू होइन। केही छैन साथीहरू, म पक्कै पनि भिडियो बनाउँछु साथीहरू है। र आज पनि यता जाने क्रममा चाहिँ साथीहरू यो ठाउँमा यसै निक्लेको साथीहरू, अनि गाईबस्तुहरू चरिरहेको यो बेलुका समय है साथीहरू, गोधुली समय पनि भन्न चाहन्छु साथीहरू। यो समयमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ गाईबस्तुहरू चरिरहेको छ। त्यस्तै गरेर चाहिँ गोठालाहरू पनि हुनुहुन्छ, माथि चाहिँ गोठालाहरू पनि तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू होइन। तर यहाँका कति राम्रो क्या ठुलो फाटिलो यो जुन एरिया छ नि, यतापट्टि चाहिँ बस्ती रहेछ कि साथीहरू, अनि यतापट्टि चाहिँ ठिक्क यो बाटोदेखि यता चाहिँ यति राम्रो ठाउँ छ साथीहरू होइन। कस्तो राम्रो ठाउँ छ क्या साथीहरू। यो ठाउँमा आएर तपाईँहरू पनि ओहो, यो ठाउँमा आएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। यति राम्रो ठाउँ छ नि साथीहरू, ओहो तपाईँहरूलाई यति राम्रो ठाउँ छ साथीहरू, तपाईँहरू देखिरहनु भएको छ। पछाडि ब्याकग्राउन्ड पनि यति राम्रो छ। र यस्तो ठाउँमा आएर चाहिँ गाईबस्तु गोठाला हुनु पनि एकदम कति रमाइलो हुन्छ साथीहरू, किन अन्त गाईबस्तु चराउँदै साथीहरूसँग। र हामी चाहिँ सानो हुँदाखेरि साथीहरू होइन गाईबस्तु चराउँदै गट्टी खेल्थ्यौँ क्या साथीहरू, गट्टी अनि फुटबल खेल्थ्यौँ साथीहरू। अब ग्राउन्ड यसरी छेउमा हुन्थ्यो अनि यसरी गाईबस्तुहरू हुन्थ्यो नि त साथीहरू होइन। अनि त्यहाँ चाहिँ हामी उयो खेल्थ्यौँ क्या साथीहरू। गाईबस्तु भइसकेपछि चाहिँ यो यस्ता फुटबल ग्राउन्ड देखिरहनु भयो, यो ठुलो फुटबल ग्राउन्ड हो। फुटबल ग्राउन्डमा चाहिँ के हुन्छ भने साथीहरू, फुटबल त्यो तपाईँहरू खेल्नु भएको छ कि छैन साथीहरू मलाई थाहा छैन साथीहरू होइन। हामी चाहिँ सानो सानो प्लास्टिककोमा अनि त्यो डोरी, सानो डोरी बाटेर होइन, बाट्यो होइन साथीहरू। अनि वरिपरि अब पैसा किन्ने त पैसा हुँदैन थियो नि त साथीहरू होइन। अब पैसा नभइसकेपछि त अनि प्लास्टिकहरू अनि नत्र मच्चामा है साथीहरू, मच्चामा प्लास्टिक हलुको हलुको प्लास्टिकहरू राम्रो राम्रो प्लास्टिकहरू छान्यो होइन साथीहरू। अनि छानिसकेपछि चाहिँ मच्चाभित्र वरिपरि बाँध्दै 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 गोलो बनायो यत्रो। अनि स्कुल जाँदा पनि त्यही मच्चा बोकेर ब्यागमा बोकेर जान्थ्यौँ अनि खेल्थ्यौँ कि साथीहरू। कति रमाइलो हुन्थ्यो क्या साथीहरू। हेर्नु त साथीहरू, यसरी गाईबस्तुहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। र माथि त गाईबस्तुहरू चराइरहनु भएको छ। र यस्तो ठाउँ छ, विशेष गरेर चाहिँ यति राम्रो ठाउँ छ क्या साथी। र त्यसो गर्थ्यौँ क्या साथीहरू हामी सानोमा चाहिँ। अब त्यो कति महँगो पर्थ्यो नि त। अब अहिले त सस्तो पनि हुन्छ होला गोलहरू होइन साथीहरू, त्यो बेलामा त यति महँगो हो साथीहरू होइन, पैसै नहुने साथीहरू। हामी चाहिँ अब तपाईँहरू 1 रुपियाँ 2 रुपियाँ दिनुहुन्थ्यो नि त घरबाट, त्यो पनि अब खाजा खाने भनेर 1 रुपियाँको 6वटा 9वटा त्यो सानो सानो चक्लेट आउँथ्यो क्या साथीहरू। कस्तो मिठो चाहिँ मिठो हुन्थ्यो। अब त्यतिखेरको बेलामा चाहिँ अब मिठो लाग्थ्यो नि त साथीहरू होइन। अब अहिले त खासै त्यो मिठाईहरू देख्दिनँ पनि साथीहरू होइन। र त्यसरी खेल्थ्यौँ क्या साथीहरू। अनि स्कुल छुट्टी हुनुसाथ घर पुगेर चाहिँ हतार हतार साथीहरूसँग भेला भएर यस्तै गोल ग्राउन्डमा आउँथ्यौँ। अनि गाईबस्तुहरू छोडिदिएको हुन्थ्यो नि त साथीहरू होइन। अनि गाईबस्तुहरू छोडिदिएको हुन्छ, अनि गाईबस्तुहरूलाई चाहिँ टक्कसँगले अनि आयो अनि यसो हेऱ्यो, त्यस पछाडि फुटबल खेल्यो क्या साथीहरू। अनि त्यो बेलामा चाहिँ एकदमै रमाइलो पनि हुन्छ, सानो बालापनको त कति रमाइलो हुन्छ साथीहरू, हो कि होइन भन्नु त। अनि फुटबलहरू खेल्यो, कति रमाइलो पल हुन्थ्यो क्या साथीहरू। अनि तपाईँहरू पनि यसरी गाईबस्तुहरू चाहिँ कतिको चराउनु भएको छ साथीहरू होइन, जानकारी पनि गराउनु होला साथीहरू। मैले त अब सानो बेलामा त कति गाईबस्तुहरू पनि चराएँ होइन साथीहरू। अब अहिले त खासै त्यस्तो छैन साथीहरू होइन। र तपाईँहरू सानो बेलामा चाहिँ के के गर्नुभयो साथीहरू होइन, कमेन्टमा लेखिदिनु ल। यो भिडियोको कमेन्ट हुन्छ नि साथीहरू, त्यो कमेन्टमा चाहिँ लेखिदिनु होला है साथीहरू। मैले सानोमा यो यो गरेको थिएँ बालापनमा भनेर तपाईँहरू लेख्न सक्नुहुनेछ होला साथीहरू। र त्यही हो साथीहरू, मैले पनि यसो यो बाटो हिँड्ने क्रममा यहाँ तल बाइक छ कि साथीहरू, यसो बाटो हिँड्ने क्रममा चाहिँ यहाँ देखिहालेँ क्या साथीहरू, मलाई निक्लिनु पनि मन लाग्यो साथीहरू होइन। अनि यहाँ आज त फुटबल, सधैँ त फुटबल खेलेको देख्थेँ होइन साथीहरू, तर आज चाहिँ फुटबलै खेलेको पनि देखिनँ कि साथीहरू। खुल्ला छ अनि गाईबस्तुहरू चरिरहेको छ साथीहरू। अनि त्यो भएको कारणले गर्दा पनि यसो भिडियो बनाउनु। अनि साथीहरू है, विशेष गरेर चाहिँ अब हामी सानो सानो बेलामा त कति रमाइलो हुन्थ्यो नि त। जुन रमाइलो चाहिँ सानोपनको अनि बालापनको चाहिँ अहिले हुँदैन रहेछ क्या साथी। त्यतिखेरको छुट्टै रमाइलो क्या साथीहरू, कतिखेर खेल्नु पाऊँ भन्ने मात्रै हुँदो रहेछ क्या साथीहरू। अब अहिले त त्यस्तो हुँदैन नि त, आफ्नो कामतिर कुदिरहेको हुन्छ, को साथी आफ्नै दौडमा कुदिरहेको हुन्छ होइन, तपाईँ पनि त आफ्नो काममा कुदिरहेको हुन्छ नि त साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो पहिलेको जस्तो रमाइलो चाहिँ नहुँदैछ क्या साथीहरू। अब जिम्मेवारी पनि बढ्दै गयो होइन साथीहरू। अब पहिले पो स्कुल गयो, अनिदेखि स्कुलबाट छुट्टी भयो, आयो, अलिअलि पढ्यो, त्यस पछाडि यसरी खेल्नलाई कुदिहाल्थ्यौँ क्या साथीहरू। फुटबल खेल्न भयो। त्यस्तै गरेर चाहिँ हामी चाहिँ अब फुटबल छैन भने चाहिँ अब गड्डी खेल्थ्यौँ। अब गाईबस्तुहरू ल्याउनु पऱ्यो, बेलुका बाँध्नु पऱ्यो होइन। त्योभन्दा अगाडि चाहिँ कतिखेर स्कुलबाट छुट्टी हुन्छ अनि फुटबल भनिहालेँ साथीहरू। अब सानोमा चाहिँ यत्रो मजाको गोल पनि बनाइन्थ्यो। त्यस्तै गरेर चाहिँ सानो सानो डोरीले बाँधेर फुटबल जस्तै बनाएर पनि हामी खेल्थ्यौँ क्या साथीहरू। अनि तपाईँहरू चाहिँ कतिको फुटबल प्रेमी हुनुहुन्थ्यो साथीहरू? अहिले त वर्ल्ड कप पनि चलिरहेछ साथीहरू होइन। यो समयमा त वर्ल्ड कप पनि तपाईँहरू त हेर्दै हुनुहुन्छ होला। अझ फुटबललाई त रमाइलो पनि भइरहेको होला साथीहरू। अब म चाहिँ त्यति धेरै फुटबलमा अब सानो बेलामा त त्यस्तो धेरै फुटबलमा उयो पनि छैन क्या साथीहरू। अब अहिले त अलिअलि चासो हो। अनि अहिले त वर्ल्ड कप पनि चलिरहेको छ र वर्ल्ड कपमा चाहिँ तपाईँहरूले चाहिँ अनि वर्ल्ड कपमा चाहिँ तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ है साथीहरू, त्यो पनि लेख्नु होला साथीहरू। अनि अहिले त वर्ल्ड कप पनि चलिरहेको छ। वर्ल्ड कपमा तपाईँहरू पनि टिभीमा हेरिरहनु भएको छ होला साथीहरू होइन। अब कस्तो लागिरहेको छ? अब म चाहिँ खासै त्यस्तो धेरै चाहिँ होइन, अब सानोमा अलिअलि खेलिन्थ्यो, अब अहिले त्यस्तो ठुलो फ्यान पनि होइन क्या साथीहरू। म त अब जसले जिते पनि ठिकै छ, it's okay भन्ने खालको तरिकाको छ क्या साथीहरू। त्यही भएर पनि अब हेर्नु त हेर्छु, फुटबल हेर्ने गर्छु, तर त्यस्तो धेरै एकदमै फ्यानै भएर उसले यो देशले जित्नैपर्छ अथवा यो मेरो उयो हुन्छ नि टिमले चाहिँ जित्नैपर्छ भन्ने खालको चाहिँ हुँदैन साथीहरू होइन। जसले जिते पनि it's okay, राम्रो हुन्छ, खेललाई हेर्दा अझै रोमाञ्चक पनि हुन्छ साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जसले जिते पनि ठिकै छ मेरो लागि चाहिँ साथीहरू। र वर्ल्ड कप चलिरहेको छ, पक्कै पनि तपाईँहरूले हेरिरहनु भएको छ होला। कतिजनाको त निन्द्रा पनि पुगेको छैन होला साथीहरू है। कहिलेकाहीँ म पनि राति हेर्ने गर्छु, 11:30, 12:30तिर हुन्छ क्या साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब राति उठेर हेर्नु अनि निन्द्रा मात्रै बिच्किन्छ क्या साथीहरू मेरो चाहिँ। अब तपाईँको चाहिँ त्यस्तो हुन्छ कि हुँदैन साथीहरू होइन, जानकारी पनि गराउनु है साथीहरू। र त्यस्तै हो साथीहरू, मलाई चाहिँ यो गाईबस्तुहरू चरिरहेको देख्दा चाहिँ साथीहरू होइन, एक खालको म सानो हुँदाको बालापनको याद आयो क्या साथीहरू। त्यही भएर पनि भिडियो बनाउन मन लाग्यो साथीहरू होइन। अनि यो चाहिँ यतापट्टि जङ्गल छ होइन साथीहरू, यता देखिरहनु भएको छ नि त्यो जङ्गल छ। अनि यतापट्टि चाहिँ यो चौरी रहेछ क्या साथीहरू, यो चाहिँ एकदमै फुटबल ग्राउन्ड खेल्ने चौरी पनि होला सायद होइन। अनि त्यस्तै गरेर तपाईँले देखिहाल्नु भयो नि साथीहरू, यहाँ गाईबस्तुहरू चरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। र बेलुका बेलुका भए पनि हेर्नु त घाम त यस्तो चर्को लागिरहेछ साथीहरू।
लास्टै घाम चर्को लागिरहेछ साथीहरू होइन। अनि गाईबस्तुहरू चरिरहेको देख्दा चाहिँ कस्तो आनन्द नै मन आनन्द हुने क्या साथीहरू। अब अहिले भर्खर भर्खर कति 5:30 हुँदैछ होला बेलुकाको, अब 6 बजी 7 बजी मात्रै अहिले त अँध्यारो हुन्छ नि त साथीहरू। अनि त्यो भएको कारणले गर्दा अहिले चाहिँ खासै गाईबस्तुहरू लग्नु भएको छैन होइन साथीहरू। र अब केही समयमा लानुहुन्छ होला, अब तल त लाँदै हुनुहुन्छ घरतिर होइन। त्यही हो साथीहरू होइन। अनि एकदमै राम्रो पनि लाग्छ क्या साथीहरू मलाई चाहिँ यसरी चराउन पाउँदा। अनि यसरी आफ्नो नभए हाम्रो त छैन साथीहरू होइन, नभए पनि साथीहरू अरूको भए पनि हेरेर चित्त बुझाउनु पऱ्यो नि साथीहरू, किनभने त त्यसकारण चाहिँ तपाईँहरू चाहिँ यहाँहरू चाहिँ यो गाईबस्तु हेरेर एकदमै आनन्द पनि लाग्यो क्या साथीहरू। अब सानो हुँदाखेरिको रमाइलो पललाई पनि सम्झेँ मैले चाहिँ साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ रमाइलो लाग्यो क्या साथीहरू। र यसो भिडियो बनाउनु र मैले भने फेरि पनि भने साथीहरू, तपाईँहरू सानो हुँदाखेरि गाईबस्तुहरू घरमा पाल्नुहुन्थ्यो कि हुँदैन थियो होइन। यदि पाल्नुभयो भने त पक्कै पनि गोठाला जानुभएको थियो होला। अनि गोठालामा के गर्नुहुन्थ्यो साथीहरू होइन, निकै समय हुन्थ्यो त। अझ शनिबारको दिन त कति धेरै समय हुन्थ्यो। र हामी चाहिँ शनिबारको दिन चाहिँ अब कुनै कुनै बेलामा त मुलाहरू हुन्थ्यो नि त, अनि मुलाहरू चोरेर घरदेखि लाने, आलु लाने, अनि उतै पोलेर खान्थ्यौँ क्या साथीहरू। तपाईँहरू चाहिँ त्यस्तो गर्नुभएको छ कि साथीहरू होइन। हामी चाहिँ आलु लाने, मुला चाहिँ अब काँचै खाने, अनि पानी चाहिँ खालि उयोमा लान्थ्यो क्या, मानेको पत्ता हुन्छ नि, अब तपाईँहरू के भन्छ कर्कलोको पत्ता यत्रो ठुलो ठुलो हुन्थ्यो क्या साथीहरू हाम्रोमा चाहिँ। अनि त्यो कर्कलोको पत्तामा चाहिँ लग्थ्यौँ क्या साथीहरू पानी चाहिँ। अब अरू त लानु दिने हुने थियो नि त। अनि कर्कलोको पत्तामा चाहिँ साथीहरू होइन कति ठुल्ठुलो हुन्थ्यो। अनिदेखि त्यहाँनिर चाहिँ पानी हुन्थ्यो। अनि भरे कहिले कहिले पानी आउँथ्यो नि त होइन। अनि पानी आयो भने चाहिँ त्यही कर्कलोको पत्तामाथि टाउको माथि राखेर अनि कस्तो रमाइलो हुन्थ्यो क्या, त्यसले छेक्थ्यौँ। अनि पानी रहन्थ्यो कहिले कहिले रुखमा, कहिले कहिले गाईबस्तु कति ठुलो पनि पर्थ्यो क्या साथीहरू कहिले कहिले त पानी। अनि त्यतिखेर पनि हामी चाहिँ रुखमा गर्थ्यौँ। अनि कहिले कहिले त कति ठुलो चट्याङहरू पनि हुन्थ्यो क्या साथीहरू, कति डर हुन्थ्यो नि साथीहरू बेसी बालापनमा त। अनि कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, एकदमै डरहरू हुन्थ्यो। र पनि अब गाईबस्तुहरू चराउन गयो, रमाइलो क्या साथीहरू। त्यति बेला साथीहरूको सँग नै गयो, अब दुई चारजना साथीहरू हुन्थ्यो गाउँको, अनि उहाँहरूसँग गयो, रमाइलो हुन्थ्यो, कति रमाइलो रमाइलो साथीहरू। अहिले त्यो रमाइलो त खोइ कता हरायो होला। अहिलेको केटाकेटीहरूले पनि त्यस्तो रमाइलो चाहिँ सायद मलाई गरेको जस्तो लाग्दैन क्या साथीहरू। अहिलेको त अब एकछिन गयो फुटबल हुन्छ उनीहरूलाई त, जो मान्छेले दुःख गरेर होइन बनाएर खेलेको हुन्छ नि त्यो। अहिले त तपाईँहरूको यत्रो केटाकेटीहरूले नै फुटबलहरू बुवा मम्मीले किनिदिएको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि त त्यति वास्ता गर्नुहुन्न। हामी त त्यो त मच्चाको भने नि मच्चाको खेल्थ्यौँ, आफै बुनेर प्लास्टिकहरू लगाएर बुनेर बनाएर यत्रो बनाएर लान्थ्यौँ क्या साथीहरू। अनि केटाकेटी हुँदा कति रमाइलो हुन्थ्यो साथीहरू होइन। अनि आज यसो हेरेको साथीहरू कस्तो राम्रो ठाउँ क्या साथीहरू। तपाईँहरू आकाश हेर्नु त कस्तो छ आकाश, कस्तो खुलेको आकाश छ साथीहरू होइन। यस्तो आकाश खुलेको अनि यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ छ क्या साथीहरू यहाँनिर तपाईँहरू। त्यही भएर पनि मलाई चाहिँ यसो भिडियो बनाइ बनाउँ मन लाग्यो क्या साथीहरू। यो यतापट्टि देखिरहनु भएको छ नि, यस्तो राम्रो आकाश खुलेको देख्न सक्नुहुन्छ साथीहरू है तपाईँहरू। र मलाई पनि यसो भिडियो बनाउने लाग्यो र बालापनको यादहरू पनि दिलायो क्या साथीहरू मलाई। त्यसकारण चाहिँ आज यो भिडियो बनाएको छु, पक्कै पनि तपाईँहरू चाहिँ यो भिडियो हेरिदिनु होला है साथीहरू। अनि आज चाहिँ म गोठाला भइदिएको नि त साथीहरू होइन। कहिले त गोठाला पनि हुनु पऱ्यो नि त। कस्तो राम्रो गरेर चरिरहेको छ नि त गाईबस्तुहरू। यो बेलुका बेलुका यो गोधुली साँझमा कस्तो राम्रो गरेर फेरि शीतल भएको छ नि त अहिले। अनि घाँस पनि त्यस्तो राम्रो छ। अनि यो चाहिँ देखिरहनु भएको छ नि, यो कुरो पनि हो क्या साथीहरू। र तपाईँहरू पनि गोठाला गर्नुभएको छ कि छैन साथीहरू होइन, जानकारी पाउँ है साथीहरू। र मलाई पनि एकदमै राम्रो लाग्यो साथीहरू। र मैले पनि एकदमै तपाईँहरूको लागि चाहिँ भिडियो बनाएर आएको छु साथीहरू। र तपाईँहरू पनि यस्तो फेरि एकदमै चौरी छ यतापट्टि चाहिँ, अब यतापट्टि चाहिँ यति राम्रो देखिरहनु भएको छ नि, यता माथि माथि पनि रहेछ क्या साथीहरू। अब यो ठाउँ त के भन्छ मलाई त्यति थाहा भएन साथीहरू होइन। यो कमल गाउँपालिका नै सायद पर्छ होला साथीहरू होइन। अब त्यति थाहा भएन साथीहरू मलाई चाहिँ, तर एकदमै राम्रो ठाउँमा छ साथीहरू होइन। गाईबस्तुहरू चरिरहेछ एक प्रकारले, कति रमाई रमाई गाईबस्तुहरू पनि चरिरहेछ साथीहरू होइन। मलाई पनि एकदमै राम्रो पनि लागिरहेछ क्या साथीहरू। यसरी प्रत्यक्ष रूपमा चाहिँ अब गाईबस्तुहरूसँग यति धेरै वर्ष भयो भने त अब हामीले नै गाईबस्तु पाल्न छोडेको कति भयो भयो साथीहरू होइन, कति वर्ष वर्ष भइसक्यो साथीहरू। अनि आज चाहिँ यसरी टक्कसँगले गाईबस्तुहरूसँग सहकार्य गर्दै साथीहरू होइन, यसरी गर्न पाउँदा चाहिँ एकदमै राम्रो लाग्छ। त्यसै गरेर चाहिँ माथि चाहिँ गाईहरू छ, यहाँ चाहिँ राँगाहरू अनि भैँसीहरू छ क्या साथीहरू। यहाँ ठुलो एउटा भैँसी छ, अरू राँगा राँगा रहेछ साथीहरू, सानो सानो पनि तपाईँ देख्न सक्नुहुन्छ। र यस्तो ठाउँमा चाहिँ पक्कै पनि तपाईँहरू चाहिँ आएर तपाईँहरू आउनुभयो भने साथीहरू, अब तपाईँलाई यहाँ भिडियोमा कस्तो आएको छ कि साथीहरू, तर यति राम्रो देखिरहेछ साथीहरू होइन, यो ठाउँलाई यति राम्रो ठाउँ देखिरहेछ साथीहरू। तपाईँहरू पक्कै पनि यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू आफै अन्दाज पनि गर्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँ छ साथीहरू होइन। अनि यो ठाउँमा आएर तपाईँहरू चाहिँ फोटो पनि खिच्न सक्नुहुन्छ, टिकटक पनि बनाउन सक्नुहुनेछ है साथीहरू। यहाँनिर चाहिँ देखिरहनु भएको छ नि। र साथीहरू है, आजको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु साथीहरू। र आज मैले चाहिँ गाईबस्तुहरू यहाँ चरिरहेको अनि यति राम्रो सुन्दर ठाउँमा चाहिँ भिडियो बनाएँ साथीहरू है। पक्कै पनि तपाईँहरूलाई चाहिँ बालापनको याद आयो होला भन्ने लागेको छ साथीहरू। र तपाईँहरू बालापनमा चाहिँ के गर्नुहुन्थ्यो है, कसरी समय बिताउनुहुन्थ्यो साथीहरू होइन, त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला साथीहरू। र यो मेरो भिडियो कस्तो लागिरहेको छ साथीहरू है, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै, यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यस्तै गरेर कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ साथीहरू। सबैजना साथीले चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला अनि रिपोस्ट पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ मैले पनि बिदा लिने बेला भइसकेको छ। सबैजना साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्कार, बाई बाई साथीहरू। यस्तै भिडियो लिएर चाहिँ म आउने बाचासहित अहिले भने बिदा लिन चाहन्छु। हस्त नमस्कार, बाई बाई साथीहरू।